जति लिसाइलो भयो त्यति राम्रो हुन्छ। पिठो फुटाउनुपर्छ यसलाई चाहिँ, बिस्तारो फुटाउँदै फुटाउँदै लाने। ल भाइ, ल चेस गरौँ, ल चेस, ल ए ढिँडो चेस
छ्या, अति भयो।
दामी भयो। ल मेरो कुखुरा तयार भयो। आज चाहिँ ढिँडोसँग खाने भनेर ग्रेभी सब चोबेर खाने खालको बनाएको छु। यो चाहिँ नेपालको भन्दाखेरि चाहिँ तपाईँको लोकल कुखुरा, यहाँ चाहिँ तपाईँको कम्पो पिक्यानो या ग्यालिनो पनि भन्छ। यो पनि टेस्टी नै हुन्छ। यसलाई मजाले मसला मिलाएर फ्राई गऱ्यो भने एकदम स्ट्रङ र तिखर हुन्छ। र यता ढिँडो पानी उम्लिसक्यो। अब पूर्वीले छिटो पऱ्यो, ढिँडो त खानै पऱ्यो। ढिँडोमा चाहिँ तपाईँको यो डेली चामल खानुभन्दा हामीले ढिँडो खानु चाहिँ बेटर हुन्छ है, किनकि यहाँ धेरै राम्रो आइरनहरूको मात्रा ज्यादा हुन्छ र तपाईँको यो सुगर रोगीहरूलाई पनि एकदम राम्रो हुन्छ। र मसला अर्ग्यानिक, यहाँ मैले लसुन, तपाईँको अदुवा, प्याज र टमाटर र जिराको धुलो थोरै मात्रै राखेर मैले फ्राई गरेको छु। अब चट्ट मिलाउने। यो भन्नुहुन्छ भने सप्लिमेन्ट नभन्नु होला, सप्लिमेन्टको अगाडि भित्रपट्टि यहाँ गुदी छ स्पेसल्ली है। यो आटाको पिठो हो है, देख्नुहुन्छ। यो जिमको सप्लिमेन्ट खाइसकेपछि तपाईँको आटाको पिठो राख्ने एकदम राम्रो बन्ने। अब यहाँ चाहिँ छ मेल कोदोको पिठो। कोदोको पिठो चाहिँ अलिक कमी छ। यहाँ चाहिँ म अहिले कोदोको मात्रै अलिकति डल्लो पर्छ, त्यही भएर म यो आटा पनि मिसाउँछु अनि दामी हुन्छ है। सप्लिमेन्ट खानेबाट यता हामीले पिठो राख्नको लागि युज गरेका छौँ। तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ, ढिँडो खानु होला है त साथीहरू। र ढिँडो खानको लागि चाहिँ मिसेस चाहिँ सुत्केरी छ। कोदोको पिठोहरूले चाहिँ बच्चाको दुध चाहिँ एकदम सुकाउँदो रहेछ, त्यही भएर उहाँ चाहिँ श्रीमतीजी खाँदैन। एकजना मेरो एक घनिष्ठ मित्र या साथी या भाइ आउँदैछ, दुईजना मिलेर 2 हप्तामा एकचोटि ढिँडो या हप्तामा एकचोटि ढिँडो चाहिँ सर्लाप्पै पार्ने गरेको छ। किनकि ढिँडै खाएर हुर्केको केटो हो, जोतेर आएको केटो हो, त्यही भएर ढिँडो खाएको ज्यान पनि मजाकै हुन्छ। ढिँडो चाहिँ खानु होला, स्वास्थ्यलाई चाहिँ एकदम हेल्पफुल हुन्छ, हानिकारक हुँदैन, चामल जस्तो खराब हुँदैन है त। ल पूर्वेली स्टाइलले चाहिँ ढिँडो यसरी बाटिन्छ। हुन त अरू तरिकाले पनि बाँड्छ होला। पहिला पानी उमाल्ने, पानी उमालेपछि कोदोको पिठो हाल्ने, अनि यसलाई बिस्तारो सानो ग्यासमा पकाउँदै चलाउँदै पिठो फुटाउँदै जानुपर्छ। अनि भरे जब चाम्रो चाम्रो हुँदै जान्छ अनि छोप्दै फेरि बाँड्दै 3-4 पटक छोप्दै बाँड्दै छोप्दै बाँड्दै गरेपछि पिठो पनि मजाले फुट्छ अनि पाक्छ पनि। यसरी बाटिन्छ भने पश्चिमतिरको ढिँडो बाटा चाहिँ मैले देख्दाखेरि चाहिँ सुरुमै मनतातो पानी हुँदै पिठो सर्र छर्केर चलाउँदै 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 लाँदै र त्यही बाफले नि पाक्दै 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 जाने रहेछ। त्यो पनि डिफ्रेन्ट टाइपको ढिँडो बाटा देखेँ, तर मेरो स्टाइल चाहिँ यही छ। हुन त पूर्वमा पनि मेरो तरिकाले पनि बाँड्दैन होला, फरक तरिकाले बाँड्छ होला, तर मेरो एरिया बाँड्ने चाहिँ अगेनको छेउछेउमा बसेर खुट्टा फारेर चाहिने सुँगुरको मासु बनाएर खुट्टा फारेर 8-10 जना बसेर झ्याम झ्याम खाने तरिका चाहिँ बाँड्ने तरिका चाहिँ यो नै हो है। अब यहाँ म त अलिकति गहुँको पनि मिसाउँछु, किनकि यो फुट्दैन कोदोको मात्रै, आटा पनि मिसाइदिउँ। मेरो पाहुना आउँदैछ, अब लगभग आइपुग्नु लाग्यो, बाटोतिर आउँदैछु भन्दैछ। परदेशको ठाउँमा बाँडीचुँडी खानुपर्छ, घरमा श्रीमतीले बनाएको, आमाले बनाएको यादहरू धेरै आउँछ खानुको लागि। त्यही भएर मैले एकजना भाइ चाहिँ ढिँडो लास्टै मन पराउँछ, निमन्त्रणा गरेको छु। र स्पेसली मेरो जति मैले दुःख गरेँ त्यो दुःख गरेँ बमोजिमको मेरो एउटा केही पेपर पनि भाइले ल्याउँदैछ, त्यही भएर दुईजना मिलेर यहाँ बजाउने भनेर चाहिँ ढिँडो बाँड्दैछु। यसरी चलाउँदै जाने है हाम्रो चाहिँ। अब पिठो फुट्दै जान्छ अनि चाम्रिँदै जान्छ अनि यसलाई बफाउँदै बफाउँदै पकाउँदै जानुपर्छ है। ल मेरो ढिँडो यस्तो भयो, मेरो पाहुना पनि आइपुग्यो, welcome गर्छु मेरो पाहुनालाई। ल ल मेरो पाहुना भाइ पनि आइपुग्यो ढिँडो खाने, मेरो साथी। ल हात मिलाउँ चाहिँ पिटै छ। ल आइपुग्यो, यति भइसक्यो मेरो चाहिँ। अब बजाउने हो दाजुभाइले। ल हाम्रो पूर्वेली ढिँडोबाट चाहिँ यस्तो हुन्छ साथी हो। नेपालमा चाहिँ त्यो दाबिलो भन्थ्यो, यस्तो दुईवटा पक्रेर स्वाइँ स्वाइँ मस्क्याउँदाखेरि चाहिँ जति कच्याक कच्याक गरेर त्यति मिठो हुन्छ भन्थ्यो ढिँडो चाहिँ। तर यहाँ चाहिँ यस्तो दाबिलो भन्छ, यो चाहिँ सानो चाहिँ भाँचिन सक्छ, त्यही भएर सानोले हामीले बाँड्दैछौँ। मेरो पाहुना भाइले भिडियो खिच्दैछ, म बाँड्दैछु। यी जति लिसालो भयो त्यति राम्रो हुन्छ। पिठो फुटाउनुपर्छ यसलाई चाहिँ, बिस्तारो फुटाउँदै फुटाउँदै लाने। ग्यासले पनि पोल्दैछ। यो चाहिँ मैले कोदो र गहुँ मिसाएको देखिहाल्नु भयो। कोदोको मात्रै अलिकति डल्लो नफुट्दो रहेछ यहाँको पिठोले, हाम्रो नेपालको जस्तो त हुन्न, त्यही भएर गहुँको हल्का मिसाउनु पऱ्यो, फेरि बाँड्ने यसलाई। ल
आउन बित्तिकै भाइलाई काम।
अनि दाजुभाइ यतिको लागि त होइन भाइ। ल यो ढिँडो पस्किने चाहिँ हाम्रो पूर्वेली पारा चाहिँ यो यहाँ तेल लागेपछि टाँसिँदैन कि साथीहरू है। ए अब ढिँडो खाएर हुर्किएको, अब ढिँडै खानु पऱ्यो नि, के गर्नु साथीहरू, नरिसाइदिनु होला है। यस्तो चाहिँ जिन्दगी।
आज त भाउजू पनि खानुहुन्छ होला।
भाउजूले खानुहुन्न
एकैचोटि नलाउनुहोस् है झ्याउमा।
हो।
खानु झ्याम।
ल लिसाइलो चाहिँ लिसाइलो भएको छ। अब तरकारी मलाई त थोरै खान्छु,
किन नथप्नु भएको यहाँ?
मलाई त फेरि धेरै होला नि।
भाइले त खाइहाल्छ नि। म त पेटको एक्सर्साइज गरिरहेको छु कि अलिकति बेसी खाएर। ल ग्रेभी सर्लक्क चलाएर, ए भाइले एउटा कुटो खान्छ। ल यो चाहिँ लोकल है, छोरा हुन आँटेकोहरूलाई खाने यो चाहिँ। यसलाई यता राखिदिउँ।
भागे भागमा।
अब मेरो चाहिँ छोरी भइसकेको छ। ल यता हाम्रो भातमा ल्याएर खानु।
मलाई त केही, म त भातमै लाएर खान्छु भातमै।
ए ल भयो, छोडिदिँदैछु। काट। ल यता पनि छन् नपुगेको खण्डमा है गाइजहरू।
ल।
यो भाइलाई अकबरे मैले ल अकबरे यता मलाई होइन केही हुन्न, यो अहिले थपेर खानुपर्छ।
कम्ती भयो कि क्या हो?
यो भाइलाई, यो मलाई, यता चाहिँ हाम्रो सुत्केरी आमालाई यसो मिलाएर आफै खानु होला है।
थपेर
ल यता अब हामी खान्छौँ। यता हात यसरी भिजाउने होइन त ढिँडोमा
पोर्चुगलमा फलेको अकबरे खोर्सानी।
अकबरे लोकल टाँसिँदैन यसो गरिसकेपछि। ल भाइ चेस गरौँ, ल चेस, ल ए ढिँडो चेस आम्मा
ल
छ्या, अति भयो।
दामी भएछ। नचबाई ढिँडो भन्ने चिज त सर्लाकै निलिन्छ कि, मुखमा मात्रै लाउनुपर्छ, यसका बाजे चिप्लेर कहाँ जान्छ।
ए वान।
कस्तो छ भाइ तरकारी, ठिकै छ?
हजुर।
अकबरे क्राप्पे टोको त आम्मा, म चाहिँ डर लाग्छ है। दामी।
ल म खाउँ।